सबै नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैजनालाई म यो कोरोना भाइरसले निम्ताएको समस्या र लकडाउन सम्बन्धी बोल्न गइरहेको छु। विश्वास छ तपाईँहरूले मेरो कुराहरूलाई ध्यान दिएर सुनिदिनु हुनेछ र यो प्रभावकारी रहनेछ भन्ने मलाई पूर्ण विश्वास छ। कोरोना भाइरस आजको तथ्याङ्क हेर्दा 199वटा देशमा फैलिसकेको छ। यसको अर्थ संसारभरि नै कोरोना भाइरस फैलिसकेको छ र विभिन्न देशका सरकारहरूले आफ्ना जनताहरूलाई, आफ्ना नागरिकहरूलाई क्वारेन्टाइनमै बस्न अथवा लकडाउनमा रहनलाई निर्देशन दिइसकेको छ। तर पनि मानिसहरू सायद स्वतन्त्रताको पक्षमा हुनसक्छ अथवा एक किसिमको बन्धनमा बाँधिन नचाहेर होला, लकडाउन भनेर निर्देशन हुँदाहुँदै पनि घर छोडेर बाहिर निस्केको हामी प्रशस्तै देख्न सक्छौँ। अनि हिजोआज सामाजिक सञ्जालको समय छ, युट्युबको समयमा हामी विभिन्न देशहरूमा भइरहेको घटनाहरू देख्न सक्छौँ। म अहिले नेपालमा नभए पनि नेपालको गतिविधिहरूलाई एकदमै नजिकबाट निहालिरहेको छु र बिहान 8 बजीदेखि लकडाउन भए पनि बेलुका 5 बजेपछि प्रायःजसो ठाउँहरूमा लकडाउनलाई अवज्ञा गरेको देखेछ। के लकडाउन भनेको बिहान 8 बजीदेखि 5 बजीसम्म मात्र हो? के यो कर्फ्यू जस्तो अध्यादेश आज्ञा दिएको हो र सरकारले? लकडाउन भनेको सेल्फ आइसोलेसन, आफूले आफूलाई नै अरूबाट टाढा राख्नु, एक किसिमको त्यसलाई सोलिट्यारी भनौँ। कसरी हुन्छ तपाईँले आफूलाई अरू मानिसहरूबाट टाढा राख्नु, त्यसलाई चाहिँ लकडाउन भनिन्छ। यो लकडाउन सरकारले किन गरेको छ भने तपाईँ हाम्रै हितको लागि। यदि तपाईँलाई कोरोना भाइरस सङ्क्रमण भएको छ र तपाईँले आफूले आफूलाई आइसोलेसनमा राख्नु भएको छ, आफूले आफूलाई सेपरेसनमा राख्नुभएको छ, अलग छुट्याउनु भएको छ भने तपाईँको सङ्क्रमण अरूलाई नपर्ने भयो नि त, अथवा अर्थात् तपाईँको कोरोना भाइरस कोभिड-19 चाहिँ अरूमा सङ्क्रमित नहुने हो। यसरी हामीले नियन्त्रण गर्न सक्छौँ। दुर्भाग्यवश अहिलेसम्म कोभिड-19 को कुनै औषधि, भ्याक्सिन पत्ता लागिसकेको छैन र विशेष गरी यो इम्युन सिस्टम प्रतिरोध गर्ने क्षमता कमजोर भएको व्यक्तिहरू अत्यन्तै प्रभावित हुने भएको कारण, जसलाई चाहिँ विगतमा विभिन्न किसिमको रोगहरू लागेको छ, जस्तै फोक्सोको समस्या, कलेजोको समस्या, जन्डिस, हेपाटाइटिस, टिबी भएको, ब्लड प्रेसरको प्रब्लम भएकाहरूलाई चाहिँ बढी नै असर पार्ने र यो रोग धेरै फैलिने भएकोले हामीले आफ्नो घरमै बसेर अनुशासित भएर हामीले लकडाउनलाई पालना गरौँ। हामी चिनकै उदाहरण लिन सक्छौँ, कसरी चिनको वुहान प्रान्तबाट सुरु भए पनि त्यो पूर्ण रूपमा लकडाउन भयो र त्यहाँका जनताहरूले सरकारको आज्ञालाई पालना गर्यो र आज नियन्त्रित भएको छ। तर यो हाम्रो स्वतन्त्रताको कुरामा अथवा हामी यसरी बाँधेर बस्न नचाहेर हो कि धेरै किसिमका कुराहरूले हामी बाहिर निस्किन्छौँ, हामी धेरै स्वतन्त्रता खोज्छौँ। त्यही कारणले युएनले, संयुक्त राष्ट्र सङ्घले वार्निङ दिँदा दिँदै, चेतावनी दिँदा दिँदै पनि अमेरिकामा आज सबैभन्दा बढी सङ्क्रमित देखिएको छ। अहिलेसम्मको डाटा तथ्याङ्कले के देखाउँछ भने सबैभन्दा अग्रस्थानमा अमेरिका छ, संयुक्त राज्य America, United States of America. त्यही कारणले म नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई विनम्र अनुरोध गर्दछु, तपाईँहरू आफैलाई घरमा बस्नुहोस्, सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित पार्नुहोस् र यो कोरोना भाइरस सङ्क्रमणलाई नियन्त्रण हुनलाई आफ्नो तर्फबाट योगदान दिनुहोस् र नेपाल प्रहरीलाई, डाक्टरहरूलाई, नेपाल सरकारलाई पनि तपाईँले सहयोग गर्नुहोस्। धन्यवाद।